म इन्डियाको प्राइम मिनिस्टर मोदीलाई दिन्छु, किन भन्दाखेरि 21औं शताब्दीमा नसुहाउँदो कोर्सिभ डिप्लोमेसी, दमनकारी डिप्लोमेसी उहाँले गर्नुभयो। त्यसलाई प्रतिकार गर्नको लागि नेपालले चाइनामा आएर ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो। यसैले उहाँलाई म त्यो क्रेडिट दिन्छु कि यस्तो गलत काम गरेको प्रतिफल चाहिँ आज त्यो ट्रेड र ट्रान्जिट एग्रिमेन्ट भएको छ, बिआरआईमा जाने कुरा भएको छ। यसैले नेपाललाई इन्डियाको मुठीभित्र राख्ने होइन, इन्डियाको बाट फेरि नाकाबन्दी हुन नसक्ने स्थितिको सिर्जना बिआरआईबाट हुनेछ। यसैले बिआरआई हामीलाई किन चाहियो भन्दाखेरि नेपाल यो इन्डियाले फेरि नाकाबन्दी गर्न नसक्ने गरिकन बिआरआईले नेपालको स्ट्याटस अन्तर्राष्ट्रिय बढाइदिएको छ। त्यो के हो भन्दाखेरि नेपाल एउटा ट्रान्जिट कन्ट्रीको रूपमा अरू देश पनि जान सक्ने भयो। बिआरआई भनेको चाइनाको मात्र होइन, करिब करिब 140वटा मुलुकहरू र संस्थाहरू त्यसको सहभागी भएको छ र त्यो त सबैको जोइन्ट प्रोजेक्ट हो, चाइनाको मात्र होइन। र त्यो चाहिँ सबैको साझा चाहिँ यो वेस्टसम्म जान पाउने रुट हामीले पाउने कुरा हो। यसैले यो सामूहिक आत्मनिर्भरताको ग्लोबल कनेक्टिभिटीको लार्जेस्ट प्रोजेक्ट हो वर्ल्डको। यसैले यसमा हामी सहभागी हुन पाउनु भनेको त्यो के हो भन्दाखेरि नेपालमा फेरि नाकाबन्दी गर्न नसकोस् र नेपालले एउटा अल्टरनेटिभ बाटो पाउने कुरा हो। अर्थात् चाहिँ नेपाल अब स्ट्याटसै बढ्यो, ल्यान्ड लक कन्ट्री होइन ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड भयो, नेपाल सोझो उभिन सकिने भयो। यसैले त्यो स्ट्याटसमा अड्ने अथवा टोम शरण गरेर उसैको नाकाबन्दी उसैको निगाहमा दक्षिण र पश्चिमकोमा बस्ने चोइस चाहिँ यही हो। यो बिचमा यो चोइसमा नेपाल सोझो उभिन चाहन्छ। नेपाल आफ्नो यो कनेक्टिभिटीलाई डाइभर्सिफाई गर्न चाहन्छ। यसैले यो चाहिएको हो। अब मूल कुरो के हो भने दुईवटा भाष्य छ। एउटा भाष्य के छ भन्दाखेरि ऋणको धरापमा पर्छ, डेप्ट ट्र्याप्ड को कुरा आउँछ। म भन्न चाहन्छु नेपालको अहिलेसम्मको 80% ऋण आइएमएफ, वर्ल्ड ब्याङ्क, अमेरिका, बेलायत र इन्डिया आदि देशको ऋण छ। भन्दाखेरि अमेरिकन ऋण, आइएमएफको, एडिबीको ऋण लिँदाखेरि चाहिँ स्वर्ग पुगिने, चाइनासँग लिँदाखेरि नर्क पुगिने हो र? त्यो भाषै गलत छ। कि त हामीले इन्डिया र चाइनाको बिचमा नेपाल छ कि नेपालले नढाँटिकन भन्नु पर्यो चाइनालाई, तिमीहरू अमेरिकासँग कम्पिटिसन गर्ने चाइना हो अहिले, ग्लोबल्ली सेकेन्ड वर्ल्ड पावर भइसक्यो। अनि अमेरिकासँग कम्पिटिसन गर्ने चाइनाले नेपालको लिस्ट डेभलप कन्ट्री, नेपाल सबभन्दा ब्याकवर्ड कन्ट्री मध्ये हो भन्ने कुरा ढाँट्ने कुरा त आएन, त थाहा छ नै छ। यसरी उसलाई हामीले ओपनली भन्न सक्नु पर्यो, नेपाल चाहिँ एलडिसी हो, लिस्ट डेभलप कन्ट्री हो, नेपाल ब्याकवर्ड कन्ट्री हो। यसैले नेपाल अमेरिकासँग कम्पिटिसन गर्ने चाइनाले नेपाललाई भरसक ग्रान्टमै दिनुपर्छ, नढाँटिकन हामीले भन्नु पर्यो। र लिने हो लोन भने एडिबी, आइएमएफ, अमेरिकनहरूसँग लिए चाहिँ सफ्ट लोन भन्दा नबढ्ने गरिकन जिरो पोइन्ट समथिङ 1% भन्दा कममा सफ्ट लोनमा दियो भने किन लिन नहुने? भर्सक ग्रान्टमा दियो, नभए चाहिँ लोनमा दियो भन्नुपर्छ। अर्को कुरा नढाँटिकन छलफल गर्नुपर्छ। त्यो के हो भन्दाखेरि सी जिनपिङकै शब्दमा रसुवाबाट रेल आउने अहिले नयाँ जोडिने भने के हो भन्दाखेरि gateway of China to South Asia भन्छ सी जिनपिङको शब्दमा। अनि जाने चाहिँ दक्षिण एसिया जाने बाटो रेल, फाइदा लिने इन्डिया र चाइना र चाहिँ नि बङ्गलादेशले त्यो बाटो भएर गएर साउथ एसियन कन्ट्रीले, अनि ऋण र ब्याज हामीले मात्र तिर्ने, फाइदा लिने इन्डिया। यसरी इन्डिया चाइना नेपालको जोइन्ट वार्ता हुनु पर्यो र ट्रान्जिट कन्ट्री भएकोले लाभ तिमीहरूले लिने भएको हुनाले यो कुरा तिमीहरूले पनि बिहेर यो हामीले प्रश्न भन्न सक्नुपर्छ। आफ्नो छिमेकीसँग चाहिँ नेपालले भर्सक ग्रान्ट दियो, लोन चाहिँ सफ्ट लोन दियो, त्यो चाहिँ नि अमेरिकाले दिने सफ्ट लोन भन्दा नबढ्ने गरिकन पनि लिन्न भन्नु त्यो चाहिँ दास मानसिकता हो वेस्टलाई रिझाउनको लागि र साउथलाई रिझाउनको लागि। अहिले खतरनाक चाहिँ अहिलेको फरेन मिनिस्टरलाई देखेपछि मान्छेहरू तर्सिया छ र कहीँ चाहिँ यो शपथ ग्रहणको आधा घन्टा अगाडि जयशङ्करको बधाई आइसकेको थियो स्पेसल, अनि पछि मात्र शपथ ग्रहण गयो भने आज चाहिँ नि यो विशेष घनिष्ठताको नाउँमा चाहिँ कहीँ र उसको प्रवक्तालाई पनि भन्छ कि लोनै लिनुहुन्न भन्छ। अमेरिकन लोग स्वर्गमा लाने, चाइनिज लोग नर्कमा लाने भन्ने सोच राख्ने मानसिकता अहिलेको सत्ताधारीका प्रमुख घटकको जुन देखिया छ, त्यसले गर्दाखेरि आशंका पैदा गरेका छ, त्यसलाई चिर्नुपर्ने आजको चुनौती हो। यसैले यो अन्तर्क्रियालाई मैले बहुत सामयिक, सान्दर्भिक र समय सुहाउँदो रूपमा लिएको छु। र मूल कुरा के हो भन्दाखेरि नेपालले यो बीआरआईलाई हामीले यो जियोपोलिटिक्सले गर्दाखेरि नेपालको जुन भू राजनीतिक यथार्थता छ त्यसमा चाहिँ नेपाललाई यदि हामीले उत्तरसँगको कनेक्टिभिटी पनि नबढाउने हो भने अब यो त बढिसक्यो। एकचोटि मैले कोदारीको बारेमा मलाई लेख्नु थियो, मेरो किताब नेपाल भारत व्यापार तथा पारवाहन समस्याहरू भन्ने निस्किएको थियो। त्यसको भूमिका लेखाउनलाई पूर्णबहादुर एमए पहिलेको नेपाल चीन मैत्री सङ्घका अध्यक्ष र कहाँ गएको थियो, विशेषज्ञ हो, उहाँले चाहिँ यसो मुठी कसेर देखाउनु भयो। यो मुठीभित्र झिङ्गा छ भने त्यो झिङ्गालाई किचिक्क पार्ने हो कि यसो बाटो दिएर निकाल्ने हो भन्दाखेरि नेपाल भारतको मुठीभित्र रहेको नेपाललाई कोदारी राजमार्गले त्यसो निस्कने झिङ्गा निस्कने जस्तो बाटो दियो। अब रसुवा मार्गले त यहाँ खोलेर बाटो दिन्छ। यसैले डिग्री अफ फ्रिडम नेपालको बढ्ने प्रोजेक्ट हो बीआरआई। यसैले यो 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 सही कुरालाई बुझ्न सक्नु पर्यो र नेपालले प्रष्ट भन्न सक्नु पर्यो कि बीआरआईमा हामी यस निम्ति जान्छौँ कि यो कनेक्टिभिटी वर्ल्डको अहिले मुख्य कुरा हो। नेपाल एसियन हाइवेको पनि पार्ट भइसक्यो। अस्ति मात्र काकरभिट्टा त्यो एरियामा ठुलो बाटो बनाएको छ र त्यहाँबाट चाहिँ नि एसियन हाइवेको प्रवेशद्वार भनेर अहिले बनाएको छ। यसैले नेपाल एसियन हाइवेको पनि पार्ट भइसक्यो, जसमा कोदारी भएर जाने बाटो पर्छ र अर्को एसियन रेलवेको पनि पार्ट भयो रसुवागढी भएर आउने भने अब वर्ल्डको एसियन हाइवे र एसियन रेलवेको पार्ट भइसकेपछि र त्यसको कार्यान्वयनको लागि काकरभिट्टाबाट चाहिँ रोड कनेक्सन फराकिलो गरिकन खुलिसकेपछि अब कसैले नाकाबन्दी गर्छु भनेर नसोच। नेपाल चाहिँ एक किसिमले कनेक्टिभिटीमा बिआरआईभित्र प्रवेश गरिसक्यो। अब एउटा अर्को भाष्य के छ भन्दाखेरि चिनको चाहिँ ले पोखरामा बनाएको चाइनिजले चाहिँ बिआरआई अन्तर्गतको भन्यो, त्यो बेला बिआरआई भन्ने नि आएको थिएन एयरपोर्ट बनाउँदा भन्छ। अनि मैले भने त्रिचन्द्र कलेज मैले पनि पढाएको ठाउँ हो, त्यो त्रिचन्द्र कलेज त्रिभुवन युनिभर्सिटीभन्दा जेठो, तर त्रिचन्द्र कलेज त्रिभुवन युनिभर्सिटी बनेपछि त्यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत गयो। यसैले त्यो को पहिला कोही पछि भन्ने हुन्छ र। यसैले यो कहिलेकाहीँ छिटो बन्ने हुन्छ, त्यो आफूभन्दा पुरानो संस्थालाई पनि मान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि को जेठो को कान्छो भन्ने कुरा होइन, त्यो एफिलिएसन हुने प्रक्रियाहरू हो। यसैले यो पोखरा लाई र अब के छ भन्दाखेरि लुम्बिनीमा अब मेरो त के प्र्याक्टिकल सजेसन छ भने त्यो रेलवे काठमाडौँ पोखरा र लुम्बिनी लान सक्यो भने रेललाई के हुन्छ भन्दाखेरि तिब्बतमा आउने मेन लाइनको टुरिस्ट र इन्टरनेसनल टुरिस्टको 10% 20% मात्र लुम्बिनी जान्छु भनेर आयो भने ट्रेन त भराइ भराउ हुन्छ। यसैले इकोनोमिक रिटर्न हुने, सफ्ट लोनको ब्याज पनि तुरन्तै तिर्न सक्ने त्यो प्रोजेक्ट भनेको रिटर्न आउने प्रोजेक्ट। त्यसैले हामीले एउटा चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि लुम्बिनीसम्म त्यो रेल लानु पर्यो र इन्डियनलाई दिमाग खुल्ने गरी भन्न सक्नु पर्यो।